हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर हामी तपाई सामु उपस्थित भएका छौँ। JBL ले आफ्नो बुम बक्स 2 लाई चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जसमा चाहिँ 10,000 mAh को चाहिँ ब्याट्री रहेको छ। भनेपछि यदि हामीले रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो जुन स्पिकर छ एन्ड अफ this week नभए पनि एन्ड अफ this मन्थसम्म चाहिँ नेपाली बजारमा चाहिँ उपलब्ध हुन्छ भन्ने कुराहरू पनि आएको छ। फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ रियलमीले आफ्नो नार्जो सिरिजको तीनवटा मोबाइलहरूलाई चाहिँ इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ सेप्टेम्बर 21 मा चाहिँ रियलमीले आफ्नो नार्जो 20, 20A र 20 प्रोलाई चाहिँ इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। अब हेरौँ नेपाली बजारमा चाहिँ कुन चाहिँ मोबाइल आउँछ, के नामबाट आउँछ, यदि रियलमीकै नामबाट आउँछ या चाहिँ नार्जो सिरिजको नामबाट आउँछ। एचपीले एउटा चाहिँ प्याटर्नलाई रजिस्टर गरिसकेको छ, जुन चाहिँ एचपीको आउन लागेको मोबाइल क्लाम सेपको चाहिँ एउटा चाहिँ मोबाइलको चाहिँ प्याटर्न चाहिँ उसले अलरेडी नै रजिस्टर गरिसकेको छ। जुन प्याटर्नहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, तरिका हेर्न सक्नुहुन्छ। पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा रहेको छ, फ्ल्यास एलइडी लाइट रहेको छ, अनि चाहिँ प्याटर्न चाहिँ डिफ्रेन्ट तरिकाको रहेछ। हेरौँ अब एचपीको यो मोबाइल चाहिँ कहिलेसम्म हामीले चाहिँ रियल लाइफमा चाहिँ देख्न सक्नेछौँ। फाइनली विभिन्न लिक्सहरूमा पछि चाहिँ एप्पलले आफ्नो इभेन्टलाई चाहिँ कन्फर्म गरेको छ, जुन चाहिँ सेप्टेम्बर आज चाहिँ उनीहरूको चाहिँ इभेन्ट छ भनेपछि यस्तो पनि रुमर्सहरू आएको छ कि भोलिकै दिनबाट चाहिँ हैन आइफोन युजरहरूले भनौँ न आइफोन लभरहरूले चाहिँ आइफोन 12 चाहिँ पर्चेस गर्न सक्छन् भन्ने कुरा आएको छ। प्री अर्डर चाहिँ हुन्छ भन्ने यस्तो कुराहरू पनि आएको छ, जुन कुरा चाहिँ हामी चाहिँ केही छिनपछि त थाहा पाउने नै छौँ। रुमर्सहरूको यदि हामीले कुराहरूलाई चाहिँ मध्यनजर राख्ने हो चाहिँ हुवावेको जुन फ्ल्यागसिप लेभलको मोबाइल छ हुवावे मेट 40 चाहिँ सायद चाहिँ हामीले चाहिँ हैन 2020मा चाहिँ देख्दैनौँ भन्ने कुरा पनि आएको छ। चाहिँ चाइना मात्र हुन्छ भन्ने कुरा पनि आएको छ। दुई तिनवटा रुमर्सहरू आएको छ। कसै कसैले चाहिँ होइन उनीहरू चाहिँ आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल चाहिँ यही महिना यही वर्ष चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भन्ने कुरा पनि आएको छ। अनि कसै कसैले होइन हामी चाहिँ रेन्टल पाउँछौँ या चाहिँ हामी चाहिँ फ्ल्यागसिपमा पाउँछौँ, त्यस्तो खालको कुराहरू आएको छ। हेरौँ अब चाहिँ हुवावेको चाहिँ आफ्नो यो फ्ल्यागसिप लेभलको मोबाइल चाहिँ आउँछ या आउँदैन। रुमर्सहरू यस्तो आएको छ कि कुनै कुनैले आउँछ भनेको छ भने चाहिँ कसैले चाहिँ आउँदैन भनेको छ, कसैले चाइनाको लागि मात्र हुन्छ भने चाहिँ तिन चार रुमर्सहरू चाहिँ यहाँ मिक्स भइरहेको छ। अब हामीले चाहिँ त्यो हेर्दा अब केही दिन हामीले चाहिँ वेट गर्नुपर्छ। रियलमीले आफ्नो दुईवटा स्मार्टफोनको चाहिँ सर्टिफिकेट चाहिँ अलरेडी पाइसकेको छ, जुन चाहिँ रियलमी वाच एस र एस प्रो रहेको छ। चाहिँ छिटै नै हामीले यी स्मार्ट वाचहरूलाई चाहिँ इन्डियन बजारमा देख्छौँ, त्यसपछि सायद हामीले नेपाली बजारमा पनि देखिन सकिने सम्भावना रहेको छ। भिभो V20 SE को चाहिँ अलरेडी नै अफिसियली टिजरहरू पनि आउट भइसकेको छ। उसले चाहिँ मलेसियामा चाहिँ यो मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। चाहिँ 44 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, 64 मेगा पिक्सलको चाहिँ मेन क्यामेरा रहेको छ। सेप्टेम्बर 24 मा चाहिँ उनीहरूले चाहिँ मलेसियामा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छन्। चाहिँ मोस्ट प्रोबेबली हामी चाहिँ अक्टोबर या नोभेम्बरमा चाहिँ नेपाली बजारमा पनि यो मोबाइललाई देख्नेछौँ। मोटोरोलाले आफ्नो मोटो E7 र G9 प्रोलाई चाहिँ ब्राजिलमा चाहिँ अलरेडी नै उसले लन्च गरिसकेको छ। रुमर्स यस्तो पनि आएको छ कि सायद यो मोबाइल पनि हामी चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। यदि हामीले चाहिँ E7कै कुरा गर्ने हो भने 48 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, 5000 mAh को यसको ब्याट्री, स्न्यापड्रागन 460 को यसको प्रोसेसर रहेको छ। यदि मोबाइल चाहिँ नेपाली बजारमा लन्च भयो भने यसको प्राइस चाहिँ 30,000 रुपियाँ हुने चाहिँ सम्भावना रहेको छ। यसै गरी यदि हामीले चाहिँ उनीहरूको G9 प्रोकै कुरा गर्ने हो भने G9मा चाहिँ हामी चाहिँ स्न्यापड्रागन 730G को प्रोसेसरलाई देख्नेछौँ। पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्छौँ, जुन चाहिँ 64 + 8 + 2 + 2 मेगा पिक्सलको रहेको छ भनेपछि जसको चाहिँ नेपाली मूल्य चाहिँ 40,000 रुपियाँ चाहिँ हुने सम्भावना रहेको छ। अब हेरौँ मोटोरोलाले आफ्नो यी मोबाइलहरूलाई चाहिँ कहिलेसम्म चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छ, त्यसपछि अब हामीले प्राइसहरूको बारेमा चाहिँ कुरा गर्नेछौँ। सामसुङको थर्ड अनप्याक इभेन्ट चाहिँ सेप्टेम्बर 23 मा चाहिँ हुने तयारी गरिरहेको छ, जुन चाहिँ फ्यान एडिसनको चाहिँ सामसुङको ग्यालेक्सी S20 सिरिजहरू चाहिँ उसले लिएर आउने चाहिँ तयारी गरिरहेको छ। र रुमर्स चाहिँ एकदमै बढी मात्रामा आएको छ। डिजाइन यस्तो हुन्छ, ओलेड स्क्रिन हुन्छ, स्न्यापड्रागनको प्रोसेसर हुन्छ, विभिन्न रुमर्सहरू आएको छ। अब हामीले चाहिँ एक्ज्याक्टली चाहिँ सामसुङले चाहिँ आफ्नो ग्यालेक्सी S20 FE हैन फ्यान एडिसनमा चाहिँ के कस्ता चिजहरूलाई चाहिँ चेन्जेस गरेर चाहिँ लिएर आउँदो रहेछ भन्ने बारेमा रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ मिले चाहिँ यस्तो एउटा टेलिभिजनलाई लिएर आउने तरिका चाहिँ 82 इन्चको रहेको छ भने चाहिँ 4K होइन, यसमा चाहिँ 8K resolution रहेको छ। यसको साथसाथै हामी चाहिँ 5G को मोडमलाई पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। अब हामी चाहिँ स्मार्ट टिभी 5G कनेक्सनवाला चाहिँ स्मार्ट टिभी चाहिँ मिले चाहिँ लिएर आउने तयारी गरिरहेको छ भन्ने कुरा आएको छ। Let's see. यसको साथसाथ चाहिँ अब नेपाली बजारमा चाहिँ छिटै नै रेडमीका टिभीहरू पनि आउने चाहिँ तयारी गरिरहेका छन् भने अब सायद हामी चाहिँ मीका यी टिभीहरू पनि नेपाली बजारमा चाहिँ देखिन सकिने चाहिँ सम्भावना रहेको छ। नोकियाले आफ्नो नोकिया 7.3लाई चाहिँ सेप्टेम्बर महिनामा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि उनीहरूको चाहिँ नयाँ मोबाइल चाहिँ नोकिया 9.3 चाहिँ डिले हुने कुरा आएको छ भने एन्ड अफ this इयरसम्म चाहिँ उनीहरू चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। यदि हामीले 7.3को कुरा गऱ्यौँ भने चाहिँ सेप्टेम्बर 22मा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। भिभोको एउटा मोबाइल चाहिँ चाइनामा चाहिँ रेजिस्टर भइसकेको छ है। रुमर्सको यदि हामी यो कुराहरूलाई मध्यनजर राख्ने चाहिँ 5G भेरिएन्ट्सको मोबाइल रहेको छ, ओलेड यसमा डिस्प्ले रहेको छ, पछाडि चाहिँ तिनवटा क्यामेरा र हामी चाहिँ पन्चहोल डिस्प्ले चाहिँ एउटा सेल्फी क्यामेरा मात्रै देख्छौँ भन्ने कुरा पनि आएको छ। भनेपछि यो मोबाइल चाहिँ अलरेडी नै चाइनामा चाहिँ रेजिस्टर भइसकेको छ। ओप्पोले आफ्नो चाहिँ सस्तो खालको 5G mobile लिएर आउँछ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ ओप्पोले चाहिँ अब कुन चाहिँ मोबाइललाई चाहिँ लिएर आउने तयारी गरेको छ भने चाहिँ ओलेड स्क्रिन रहेको छ भने चाहिँ सस्तो होला जस्तो त मलाई लाग्दैन, उनीहरूले चाहिँ ओलेड स्क्रिनलाई चाहिँ युज गरेका छन्। रेडमी नेपालले चाहिँ आफ्नो रेडमी 9C लाई चाहिँ अहिले चाहिँ नेपाली बजारमा चाहिँ अलरेडी नै लन्च गरेको छ भने चाहिँ तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट चाहिँ यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.